यी हुन् रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 निवासी 17 वर्षीय नन्दलाल चन्द। विगत केही समयदेखि उनी जीवन र मृत्युसँग लडिरहेका छन्। दर्शकबिन, नन्दलालको परिवारको आर्थिक कमजोरीका कारणै उनले यति बेला उपचार पाइराखेका छैनन्। दर्शकबिन, उनको बुबा आमालाई हामीले उनको बारे सोधिरहँदा उनलाई मिर्गी रोग बिरामी भएको बताउँछन्। उनीहरूको एउटा बस्ने घर पनि राम्रो छैन, भएको एउटा झुपडी पनि चारैतिर चर्किएको अवस्थामा छ। कुन बेला भत्किन्छ थाहा नै छैन, कुन बेला मरिन्छ त्यो पनि थाहा नै छैन। दर्शकबिन, घरमा 4 जनाको परिवार छ। एक भाइ सानै छन्, एक दाईको मानसिक सन्तुलन नै ठिक छैन। बिचरा बुवा आमाको अवस्था नाजुक छ। बाबुलाई कसरी उपचार गर्ने एकदमै चिन्तित हुनुहुन्छ। तर भने यति बेला उहाँहरूले आफ्नो छोरालाई बचाइदिन आग्रह गरिराख्नु भएको छ। त्यसकारण होलेरी बजारमा होटल व्यवसाय गर्ने होम बहादुर एरी र पोषण खत्रीले होलेरी बजारका व्यापारीसँग केही रकम सङ्कलन गरी जम्मा गर्नुभएको रहेछ। दर्शकबिन, आज हामी त्यो रकम यी परिवारलाई हस्तान्तरण गर्दैछौँ। दर्शकबिन, यो भाइको अवस्थालाई हेरेपछि देश तथा विदेशबाट हेर्नुहुने आम दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यो भाइलाई सहयोग गरिदिनु हुनेछ आशा छ।
होइन होइन,
बोल्दैन भाइ,
मुख अलि कति कति उ गरेछ।
यता हेर्न पठाउनु हेर्छ कि
ए बाबु, यता गर त, यता हेर्नु पठा त, यता हेर्नु पठा त बाबु,
बाबु पानी बाबु मण्डप खै
यता गराइदिए के। यो ओछ्यानमा पिसाब गर्ने, यता नगर्ने, अब त्यसरी सबै। अब हेर्नुहोस्, अब हेर्नुहोस्, छुना बित्तिकै यस्तो हुन्छ, छुना बित्तिकै यस्तो हुन्छ। यहाँदेखि के गर्ने, छुना बित्तिकै यस्तो हुन्छ। यसले त छुनै भएन। हेर्नुहोस्, अब के भयो, अब के गरे, अब थाहै छैन।
के भएको?
हेर्नुहोस्,
छोएपछि हुन्छ यस्तो?
अब छुना बित्तिकै यस्तो जान्छ, अब पछि हुन्न फेरि।
आमा, तपाईँको छोरा के भएको?
हजुर खै के भयो के भयो? हिजो त खाने भात खाने गर्दैन, भोलि पनि त धेरै पनि भयो, सन्चो भइहाल्यो।
झन् चिया भ्यायो
असहाय हिजो चाहिँ उहाँ लगेर, मेरो उहाँ चाहिँ असहाय लगे, अटोमा लगेर चाहिँ 1000 रुपियाँ त्यहाँ अटो लगे, उताबाट हुन्न भनेर दाङ जानुहोस् भन्नुभयो। अनि दाङ उता दाङ लगियो, दाङ जाने भनेको।
छोरा आमा तपाईँको?
सही भने बाबु।
साइलो।
हजुर,
अनि के भएको थाहा छैन?
खै आज पहिला पर उहाँ त सुत्यो, त्यहाँ चिर चिच्चा हो, त्यो चिच्चा भएपछि राति त एकदम एक्कासी भित्र बाहिर गर्नु नसक्ने, समाते छ उफ्रिया छ जम्मै पर घरिल्नु कहिलेका बाहिर बाहिर गयो, सकिनँ मैले थाम्न सक्नु भयो। अब लोटले धेरै बेर लोटको, अब उसलाई समात्न सकिनँ, पाइना झर्किया छ। अनि त्यहाँबाट एकदम लसर्के लसर्के उचालेर समाति भित्रबाट गराउने नभएर पछि के भयो के भयो त्यहाँ त अब बिसरो त्यो पनि कति बोल्दैन बोल्दैन थियो, खानु खानु थियो, चियाको पानी दिनु खानु र पानी दिनु खानु त पछि अलिअलि खान्थ्यो। त्यहाँ फेरि पछि उस्तै भयो, फेरि
कहिले भएको यस्तो?
कति दिन भयो रे?
भयो 14-15 दिन भयो भयो।
14-15 दिन भयो।
हजुर हजुर
यसरी बिस्तारामै छन्? योभन्दा पहिला राम्रै थिए?
नामै नाम त फेरि थियो त्यहाँ, फेरि सन्चो लाग्यो, फेरि उस्तो भ्यायो के।
ए,
अब हेर्नु, छो गएपछि यो यस्तो हेर्दैछ। म फेरि काठमाडौँ बस्ने,
न न न
नगर रहन्थ्यो त्यति। म काठमाडौँ बस्ने, काठमाडौँ एक्कासी फोन, एक हप्तापछि फोन गयो, जान बित्तिकै पछि म आइपुगेँ। हिजो यस्तो भएको थिएन, आज फेरि अब यो छुन बित्तिकै यस्तो भइरहेछ।
को को हुनुहुन्छ तपाईँहरू घरमा?
हजुर हामी अब सबै छ परिवार।
को को हुनुहुन्छ? को को भन्नु न।
अब भन्ने उसको बुवा के अरे माइला माइला छ, माइला छोरा, त्यहाँ अब यो त्यहाँबाट म नानी हो।
नानी हुन्छ।
आमा, हजुरको नाम?
हजुर सीता चन्द।
सीता चन्द।
हजुर सीता चन्द।
तपाईँको छोरालाई के भएको खास?
मेरो छोराले अब त्यस्तै बिरामी भइरहेको थियो, अनि त्यहाँ त राति सुत्या बेला चिच्चायो, त्यहाँ चिच्चाएपछि उता एक्लो सुत्यो।
हजुर।
त्यहाँ एक्लो सुतेपछि राति एक्कासी चिच्चायो, त्यहाँबाट के भयो भने हेर्न जाने बेला राति उफ्रिया छ, बाहिर के उफ्रिया उफ्री गऱ्यो। अनि किन उफ्रिस् त, अनि किन आइज भने अल हाल्नु सामान जाने बेला अनि कति सकिनँ, अनि नकरा म त बाउलाई पनि ल्याइए भनिनँ, बट्टै गऱ्यो, अरू सकिनँ मैले। अरू पर बाहिर बाहिर कता कता गयो, अनि रोया छ चिच्चा छ रोया चिच्चा सकिनँ। अब पानी झर्क्याएको अब एक्लै अर्को नजाने माइला छोरा भन्ने थियो, त्यसले सक्न। अनि म अब एक्लै के गरौँ, अरे चोट पनि धेरै लागेको थियो। अनि त्यहाँ बिहान आइज अनि छिटो अनि भने आइन त्यो त एक्कासी हन्नै नसक्ने भयो, बिसुर्तै बिसुर्तै भइगयो। त्यहाँबाट मैले के भयो अनि यस्तो भने माथि गएँ, अनि दिएर के भ्यायो, अनि आरू खाइकन भइहाल्यो भने अरूले होइन त्यो त बोल्न पनि सक्दैन, अनि खाना केही पनि खान्न अनि पनि भने। अनि अरू पछि बल्ल बल्ल ल्याएँ, अरू पछि त्यो ओछ्यानमा सुताएँ, अरू कति बोल्नै सकेन। त्यहाँबाट बिरामी भइआएको भए त्यहाँबाट 3-4 दिनपछि ओछ्यानमा झाडा पिसाब गर्थ्यो, झाडा नै पिसाब गर्थ्यो, अरू कपडा फेरिने, अनि एक्लै थिएँ, कपडा फेरिने सुताउने गर्थेँ। अनि त्यसपछि अलिकसम्म बिसेक लागेको थियो। त्यहाँ फेरि पछि त अब फेरि उस्तै भयो, अरू के गर्ने र, अनि रोया रोई रोया रोई गर्थ्यो ऊ पनि, रुने चिच्याउने गर्छ, के भयो बाबुले भनी भन्थे, अनि भने के भयो के भयो भनी भन्थ्यो र।
भएको के रहेछ तपाईँको छोरालाई खास थाहा पाउनुभयो तपाईँले?
अब के गर्ने, यस्तै उ गर्छ, काम्ने गर्छ, काम्ने पनि गर्थ्यो। अनि यो फेरि सब होइन, एउटा खुट्टामा काम आयो कि त्यस दिन बिरामी एक्कासी बिरामी हुन आँट्यो नि, एउटा खुट्टाबाट काम्यो हो, दाब्रे खुट्टाबाट काम हो। अनि म त अब के भयो अनि केले कमायो भने अरू शरीर अरू कमाइन फेरि।
अनि हस्पिटल लैजानु भएन?
लग्ने हिजो लग्नु भएको अरे बाउले। अनि अस्ति त अब म एक्लै थिएँ, लग्न पाइनँ मैले।
अनि के भन्यो रे हस्पिटलमा भन्नुभयो तपाईँलाई?
खै म सोधिनँ र के भन्नु के भन्नु भयो अब।
हो ल ठिक छ। हजुरको नाम भयो?
कमल चन्द।
कमल चन्द।
हजुर।
के रहेछ तपाईँको छोरालाई भएको? हस्पिटल लैजानु भएको रहेछ, के भन्यो डाक्टरले?
हजुर, डाक्टरले चाहिँ भन्नुभयो कि उहाँले चाहिँ यहाँ हुँदैन, घरै लैजाऊ भन्नुभयो।
अनि किन नलैजानु भयो त?
अब मसँग चाहिँ अब के भयो भने चाहिँ आर्थिक पनि कमजोरी भएको हो, पैसा नभएको हो होइन, पैसा नभएको, त्यसपछि अब पैसा अब खोज्न पर्यो। अनि अब यति पैसाले नपुग्ने भयो, म पैसा खोजेर चाहिँ लैजाने भनेर चाहिँ गरेको हेर्नुहोस् सर।
यहाँ ल्याउनुहोस् त, यहाँ ल्याउनु, म उठाइदिन्छु।
ए, पैसाकै कारणले तपाईँले हस्पिटल नलग्न सक्नु भयो तपाईँ छोरालाई?
हजुर, मसँग पैसा पनि त्यति छैन, अलिअलि खोज्न पर्यो। म काठमाडौँ बस्थेँ, काठमाडौँबाट चाहिँ तत्कालै यो बाबुले साथीहरूले भाइहरूले चाहिँ तेरो छोरा यस्तो भयो, तत्कालै छिटो आइपुग भनेपछि म गएको 10-15 10-12 दिनभित्र म फेरि फर्केँ।
यहाँ ल्याउनुहोस्, फोन उठाइदिउँ यहाँ।
अनि तपाईँको घरमा चाहिँ को को तपाईँहरू?
घरमा चाहिँ अहिले हेर्दाखेरि तपाईँको जहान छ, श्रीमती छ, यो चाहिँ अहिले बाबु छ, एउटा चाहिँ कान्छो छोरो छ, एउटा चाहिँ माइलो हो, माइलो त्यो चाहिँ बौला जस्तो गरेर हिँडेर चाहिँ हिँडेर छ।
ए
आमालाई चाहिँ राति चाहिँ सुत्न दिने रहेछ, हान्ने रहेछ, चार्ने रहेछ यो घर माइलो छोराले।
ए माइलो छोराले के भएको छ खास?
अब उसलाई अब के हो कस्तो हो के बुझ्न सकेको छैन, अब उसको दिमागको त्यस्तै हो कि के भयो उसलाई पनि बुझ्न सकिन्न।
ए हजुर।
अनि त्यही उनीहरूलाई चाहिँ सम्पूर्ण चाहिँ सबै चाहिँ अनि बनाउने भन्ने चाहिँ म आएको सर।
ए अनि आमा, तपाईँको माइलो छोराले तपाईँले कुट्ने पिट्ने गर्नुहुन्छ किन नि?
हजुर, कुट्ने पिट्ने गर्ने गर्छ। अब त्यसको दिमाग नभ्यायो के भ्यायो कि अब सत्रालिया छ र अनि के भयो अर्को अब बाउले पनि अघि न लड्ने जस्तो गऱ्यो।
ए
अब खै के गर्ने, अब अघि त गर्नुहुन्थ्यो, अगाडि त्यस्तो गर्नुहुन्थ्यो, अहिले पो त्यस्तो भइरहेछ कि।
ए अघि भर्खरै ए घरमा बस्नुहुन्न तपाईँको माइलो छोरा?
अब खै घर साँझ घरमा आउँछ, दिउँसो अब कता कता जान्छ, मलाई टेन्सन भएको छ, मलाई के भएको छ के भएको छ अनि भनेर भन्छ र खै के गर्ने र।
ए ए
अनि
कहिलेदेखि नै त्यस्तो? कस्तो दिमाग नै अलिकति मानसिक सन्तुलन गुमिसक्यो हो अथवा के हो?
हजुर 2 वर्ष भयो हुँदै के हो।
ए 2 वर्ष जति भयो त्यस्तो गर्न थालेको?
हजुर, पोहोर पैसा माग्ने अनि पैसा ल्याउनु बेला अनि भन्दै हान्ने गर्नु पर।
ए
अहिले पैसा त्यति खासै त्यति माग्दैन, अनि खाने घरमा खाना बनाएपछि अब रिसी हान्ने गर्छ भयो, अनि खाने राखिदिएपछि हान्दैन, त्यसो गर्नु भयो।
ए ए
र कहिले कहिले पनि पर त पैसा पनि माग्ने, अब फेरि सिगरेट माग्ने, अनि पैसा माग्ने, फेरि खाने पनि माग्ने गर्छ। त्यो नदिने फेरि झ्याप्प पारेर हान्ने गर्छ पो। अहिले त्यति गर्नु, अहिले फेरि हान्ने मात्र गर्छ।
तपाईँको अनि पैसा हुन्छ र तपाईँसँग?
अरू कहाँ त होला अब
के गर्नुहुन्छ खास तपाईँ? घरमा मात्रै काम गर्ने हो?
हेर हजुर हजुर।
अनि पैसा त हुँदैन होला, अनि छोराले किन त्यसो गर्नुहुन्छ?
पैसा के होला अब यताउता गर्ने कि घर केटाहरू हेर्ने हो कि अनि क्या र यताउता हेर्न जाने बेला उसले के के गराएको छ भन्थ्यो, के हो के हो। अनि
अनि दुःख लाग्दैन आफ्नै छोराले त्यस्तो गर्दाखेरि?
अब दुःख किन नलागोस् बाबु, दुःख लाग्छ।
अनि
अनि दुःख किन नलागोस्, रुने लाग्छ हो। र म त यहाँ बस्नु मन लाग्दैन, कहिले त म बारीमा बस्छु, कहिले कहाँ बस्छु, जानुहोस् बाबु घर।
काला एकछिन प्याक गरेर हेर त फेरि त्यो उ गर्नु
अनि कहिले अब बिचमा अर्का घर बस्छु, अब लाइट ल्याएको लाइट पनि हरायो, सुर्तै छु, अनि सुर्ता पनि छैन मेरो।
एकछिन।
अनि अब के गर्ने र?
कहिलेकाहीँ रुन मन लाग्दैन त्यस्तो पीडा हुँदाखेरि?
कहिले निर्धक्क परेपछि त लाग्दैन बाबु, कहिले कहिले लाग्छ कहिले लाग्दैन।
दुःख दिनुभएको रहेछ छोराले, एउटा छोराले होइन, अर्को छोरा यस्तो जीवन र मृत्युसँग लडिराख्नु भएको छ होइन, अनि बुवा चाहिँ काठमाडौँतिर जानुहुँदो रहेछ होइन, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। अब के भन्ने र मैले? अब यस्तो दुःख दुःख र दुःख, धेरै दुःख छ। अब म मर्ने बेला त अब कसरी के गर्ने कसरी के गर्ने भन्ने जस्तो लाग्छ, रुँदै हन्डो गर्छु म त कहिले त।
रुँदै हिँड्नुहुन्छ?
हजुर।
किन रुनुहुन्छ नि?
खै किन हो के सम्झिन्छ के सम्झिन्छ रुन्छु।
किन छोराहरूले यसरी पीडा दिए भनेर रुन मन लाग्छ कि होइन? तपाईँहरूको एउटा बस्ने बास पनि राम्रो रहेनछ।
बस्ने बास अब राम्रो छैन त भनौँ बाबु। यसरी उता रेलले हो, यता फेरि गाडीले हानेर त्यस्तो भएको हो। अनि बनाउनु भन्दा एक्लो भइयो, अब यिनले हेर्ने हो कि अनि केटाहरू पनि त्यस्तो गरे भइयो, अरू के गर्नु फेरि?
म यति बेला त्यो भाइको दिदीसँग चाहिँ कुराकानी गर्नतर्फ लाग्छु। दिदी, हजुरको नाम?
निमा घरती।
हजुरको बिहे भइसक्यो होइन?
हजुर।
जेठी हो तपाईँ?
म दाइको मुनि।
दाईको मुनि?
हजुर।
अनि जेठो दाई कहाँ हुनुहुन्छ?
जेठो दाइ यहीँ हुनुहुन्छ।
के गर्नुहुन्छ दाई?
दाइले गाडी चलाउनुहुन्छ।
अनि भाइलाई हेर्नुहुन्न दाइले?
हेर्नुहुन्छ, हेर्न त अब कहाँ पुग्छ र, एकदम सिरियस अवस्थामा छ। म पनि सिरियस अवस्थामा अब भाइ यस्तो छ भनेको हुनाले म पनि अस्ति नै आएको, अस्ति भर्खर नै फर्केर उहाँदेखि आएको।
कति दिन भयो तपाईँ आएको?
आज 3 दिन भयो म आएको।
कहाँ बिहे भएको छ तपाईँको?
मेरो उतै घोराइतिर।
खोराइतिर।
हजुर।
अनि तपाईँ यहाँ आउँदाखेरि भाइको अवस्था हेर्नुभयो होइन, के भएर चाहिँ खास अलिअलि बुझ्नुभयो तपाईँले?
हजुर। मैले बुझ्नै सकिनँ सर, अब खै के भएको, एक्कासी छटपट्टि रहेको देखेको सर मैले। अब खै के भएको मलाई बुझ्न पनि गाह्रो भयो। हिजो हस्पिटल लगेको, हस्पिटलदेखि घोराइ पुऱ्याउनु पर्छ भनेर उता सरहरूले भन्नुभयो। भनेपछि अब एकदम पैसाको कमजोर पनि भयो, आर्थिक एकदम कम हुनाले लग्न पनि सकेनौँ। त्यही हो सर।
अनि भाइलाई यस्तो भएको छ भनेर कहिले थाहा पाउनुभयो तपाईँले? कहिले देखिरहेछ भाइलाई यसो भएको, बुझ्नुभयो कि आमा बुवासँग?
हजुर, मैले उही भाउजूले फोन गर्नुभयो, फोन गर्न बित्तिकै म तत्कालै आउँदाखेरि एकदम सिरियस अवस्थामा देखेँ सर मैले।
अनि त्यो बेला के लाग्यो तपाईँलाई भाइको अवस्था त्यस्तो हुँदाखेरि? तपाईँहरू त एउटै कोखबाट जन्मिएको होइन, दुई भाइमा, अनि भाइ चाहिँ यसो अब जीवन र मृत्युसँगै लडिरहेको देखेँ मैले त अवस्था होइन, एकदमै छटपटिरहनु भएको छ, एकदमै तडपिराख्नु भएको छ।
हजुर। हजुर।
तपाईँलाई कस्तो लाग्यो यो बेला?
एकदम मन दुखेर आयो नि सर, अब के गर्ने, आफूले मैले पनि के गर्न सक्छु र सर, होइन? अर्का घरमा गएको म पनि चेलीबेटी हो, मैले के नि गर्न सक्छु र। अब बुवाले कमाउनुहुन्छ न, अब अलिअलि अब महिनामा खर्ची त आउँछ, त्यो पैसाले पुग्दैन नि। अब आमा पनि अब बुढेसकाल लागिसक्नुभयो, बुवा पनि अब बाहिर हिँड्ने अब हेर्नुहुन्छ, बुवाले पनि अब थाहा भएपछि अब आउनुभयो, तत्कालै आउनुभयो काठमाडौँदेखि। अस्पताल लग्दाखेरि घोराइ लग्ने अनि भन्नुभयो सरहरूले। अनि एकदम पैसाको कमजोर हुनाले हामीले लग्न सकेनौँ।
अनि डक्टरले हुन्छ नि अब हस्पिटलमा यति लाग्छ उति लाग्छ भनेर केही भनिदिनु भएको छ किन?
अब नै भन्नु भएन, अस्पताल लैजानु, महेन्द्र हस्पिटलमा भर्ना गर्नु, त्यहाँ डक्टरहरू ठुला डक्टरहरू हुनुहुन्छ, त्यही लैजानु भन्नुभएको उहाँले चाहिँ।
अनि आमा र बुवाको अवस्था यस्तो दयनीय रहेछ होइन, घर पनि चर्किएर अब कुन बेला चाहिँ यो बर्खायामको समय छ, कुन बेला चाहिँ ढल्ने हो त्यो पनि थाहा छैन होइन।
हजुर। हजुर।
यो अवस्थामा दाइ पनि हिँड्नु रहेछ, एउटा भाइ अलिकति मानसिक सन्तुलन गुमेको जस्तो भन्ने कुरा गर्नुभयो होइन।
हजुर। हजुर।
अनि यो सब भइरहँदा होइन, तपाईँको आर्थिक कमजोरी भइरहँदा तपाईँको भाइले उपचार पाइराख्नु भएको छैन, के भन्नुहुन्छ देश तथा विदेशबाट हेर्नुहुने आम दर्शकहरू दाजुभाइहरू हुनुहुन्छ कि तपाईँको भाइलाई होइन केही आफूले सकेको सहयोग गरेर उहाँलाई बचाउनु पो सहयोग गर्नुहुन्छ कि, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। हजुर। हजुर।
मैले भन्छु कि अब सम्पूर्ण देश विदेशमा भइरहने दाजुभाइ दिदीबहिनी हुनुहोला, त्यहाँले यति सहयोग गर्नुहुन्छ भन्ने आशामा छु सर म।
उहाँहरूले तपाईँको छोरालाई, तपाईँको भाइलाई चाहिँ बचाइदिनुहुन्छ भन्ने आशा छ।
भाइ हो, भाइ, हजुर हजुर, आशा छ सर।
हस्
भाइले बचाउने धेरै आशामा छु। सम्पूर्ण देश विदेशमा दिदी भाइ दाइ दाजुभाइ सबै हुनुहोला, त्यहाँले हेरिराख्नु भएको छ होला, त्यसको आशामा धेरै म छु सर।
हस्, धन्यवाद।